पूजा गरियो। छठ पूजाका लागि राष्ट्रपति पौडेल गौरीघाटमा। हिन्दू राष्ट्रका लागि प्रदेश सांसद पराजुलीले गरे छठ पूजाको अवसरमा प्रणाम यात्रा। मंसिर 7 गते भक्तपुरबाट 12,000 नेता कार्यकर्ता उतार्ने महेश बस्नेतको उद्घोष। दुर्गा परसाईले राजतन्त्रको प्रेतात्मा बोकेर हिँड्नु गलत रहेको भन्दै रामकुमारी झाँक्रीको टिप्पणी। अझै गाली नै गरेर बस्ने भन्दै पूर्व राजा ज्ञानेन्द्रको तस्बिर सेयर गर्दै मिश्रको प्रश्न। सरकारको भ्रष्टाचार विरोधी अभियानबाट जाली फटाहाहरू आत्तिएको प्रधानमन्त्री प्रचण्डको भनाई। टिकटक चलिरहेको भए तत्काल जानकारी गराउन दूरसञ्चार प्राधिकरणको आग्रह। केबुल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक रहेको कुलमान घिसिङको भनाई। जुत्तामा आचार्य राखिएको प्रति आचार्य समाजको आपत्ति, सीआईबीमा उजुरी दिने निर्णय। इमान्दार ट्याक्सी चालक यात्रुले छाडेको 7 तोला सुन र 4 तोला चाँदीका गहना प्रहरीलाई बुझाए। रुकुम पूर्व केन्द्रबिन्दु भएर आइतबार दुईवटा भूकम्प। बाघको आक्रमणबाट बर्दियामा एक महिलाको मृत्यु। इलाममा बस दुर्घटना, 37 जना घाइते। सर्लाहीमा युवतीको शव चिहानबाट निकालेर परीक्षणका लागि अस्पताल पठाइयो। सशस्त्र प्रहरीद्वारा रौतहटमा 4 थान अत्याधुनिक हतियार बरामद। र अन्त्यमा भारतीय प्रधानमन्त्री मोदीको सुरक्षामा गइरहेका 6 जना प्रहरीको दुर्घटनामा मृत्यु। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंसिर महिनाको 4 गते सोमबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। अब समाचार सुरु गरौं। अस्ताउँदो सूर्यलाई अर्घ दिई छठको मुख्य पूजा गरिएको प्रसंगबाट। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको मुख्य पूजा मनाइएको छ। आइतबार साँझ पाएक पर्ने जलाशयमा गई अस्ताउँदो सूर्यलाई सन्ध्या अर्घ अर्पण गरिएको छ। घाटको अगाडि रहेको जलभित्र पसेर व्रतालुले घरमा पकाइएको ठकुवा, भसुवा, टिकिया, मिठाई, खाजा, फलफूल, नौबेत, उखु, नरिवल, केरा लगायतका प्रसाद सूर्यलाई अर्घ दिएको हो। व्रतालुहरू रातिको समयमा जागराम बस्नुपर्ने भएकाले घाटमा टेन्ट पण्डाल लगाएर घाटलाई रंगी बिरंगी र झिलिमिली बनाइएको छ। व्रतालुहरू अब आज पनि पुनः जलाशयमा पुगी उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुनेछ। इनारमै घाट निर्माण गरी छठ पर्व मनाइएको छ। महोत्तरीको गौशाला नगरपालिका, बर्दिवास नगरपालिका, भंगहा नगरपालिका लगायतका क्षेत्रमा नदी, ताल, तलाउ लगायतका विभिन्न जलाशयको व्यवस्थापन नभएको स्थानमा इनारमै छठ पर्वको हरेक विधि मनाइएको हो। इनारको अगाडि कृत्रिम घाट बनाएर पूजा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल छठ पूजाका लागि काठमाडौँको गौरी घाट स्थित गुहेश्वरी मन्दिरमा पुग्नु भएको थियो। राष्ट्रपति पौडेलले गुहेश्वरीमा तयार गरेको छठी माताको प्रतिमामा दर्शन गर्नुभएको हो। विगतका वर्षहरूमा पनि यसअघिका राष्ट्रपतिहरू छठ पूजामा सहभागी हुने गर्नुभएको थियो। पछिल्लो समय छठ पर्व पहाड़मा पनि मनाउन थालिएको छ। छठ पर्व मनाउनका लागि काठमाडौँका विभिन्न 13 स्थानमा भक्तजनहरूको भीड रहेको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व मनाइएको छ। कोशी प्रदेश सभा सदस्य भीम पराजुलीले हिन्दू राष्ट्र प्राप्तिका लागि भन्दै छठ पूजाको अवसरमा प्रणाम यात्रा गर्नुभएको छ। पराजुलीले धर्म सहितको सनातन हिन्दू राष्ट्रको माग राख्दै दण्ड प्रणाम यात्रा सिघ्रिया घाटसम्म गर्नुभएको थियो। घरदेखि घाटसम्म शरीरले नापेर यात्रा गर्नुलाई छठमा प्रणाम यात्रा भनिन्छ। कांग्रेसका केन्द्रीय सदस्य समेत रहनुभएका पराजुलीले हिन्दू राष्ट्र नभई देशको विकास र सुख शान्ति नहुने भन्दै यो 19औं दण्ड प्रणाम यात्रा गरेको बताउनु भएको छ। उहाँले मुलुकको शान्ति, विकास र समृद्धिका लागि कामना गरेर दण्ड प्रणाम यात्रा गरेको समेत बताउनु भएको छ। विराटनगर महानगरपालिका 3 ठुले मिल चोकमा रहेको शिव पञ्चायन मन्दिरमा पूजा गर्दै सिंघिया खोलामा राखिएको पूजा स्थलसम्म झण्डै 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै यात्रा गर्नुभएको थियो। दण्ड प्रणाम यात्राका लागि शनिबारदेखि व्रत बसेको उहाँले बताउनु भएको छ। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले आगामी मंसिर 7 गते माइतीघर मण्डलामा राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको कार्यक्रममा भक्तपुरबाट 12,000 नेता कार्यकर्ता तथा शुभचिन्तक उतार्ने बताउनु भएको छ। हिजो आइतबार एमाले जिल्ला कमिटी भक्तपुरको जिल्ला स्तरीय विस्तारित भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै नेता बस्नेतले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेलाई चित्त दुखेको बताउनु भएको छ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र एमालेको गौरवको व्यवस्था भएको दावी गर्नुभएको छ। यो व्यवस्थालाई नेपाली कांग्रेस र माओवादीले गरी खाने भाँडो मात्रै बनाएको उहाँको टिप्पणी रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र माओवादी र कांग्रेसको नक्कली आमा बुबा भएको उहाँले टिप्पणी गर्नुभएको छ। यो व्यवस्थाको सक्कली हकदार एमाले मात्रै भएको उहाँको भनाई रहेको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले मेडिकल व्यवसायी दुर्गा परसाईले राजतन्त्रको प्रेतात्मा बोकेर हिँडेको टिप्पणी गर्नुभएको छ। उहाँले परसाईको उक्त कार्यलाई गलत बाटो भएको बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै परसाईले राजतन्त्रको प्रेतात्मा बोकेर हिँड्दैमा ब्याङ्कको ऋणबाट उन्मुक्ति नपाउने बताउनु भएको छ। हजार समस्याको समाधान एउटै राजतन्त्र हो भनेर राजतन्त्रको प्रेतात्मा बोकेर हिँड्नु भएको छ। यो निसन्देह गलत बाटो हो। त्यो गलत बाटोबाट उहाँले ब्याङ्कको ऋण नतिरेर पनि सुख पाउनेवाला होइन। खाएको ऋण नतिर भन्न पाइन्छ, यो त पब्लिकको डिपोजिट हो। यो कुरा उहाँले राजनीतिक आवरणमा गरिरहेको उहाँको भनाइ रहेको छ। दुर्गा परसाई आज यसरी हिँड्नुको पछाडि राज्यका पनि कमी कमजोरी रहेको उहाँको भनाइ रहेको छ। परसाईले मेडिकल कलेज र हस्पिटल चलाउन राज्यबाट पाएको एलओआई र त्यो एलओआई को आधारमा उहाँले गरेको लगानी बारे राज्य गम्भीर हुन नसकेको उहाँको स्वीकारित्व छ। परसाईको प्रोजेक्टमा बैंकहरूले गरेको फाइनेन्सिङ, त्यसपछि नपाएको स्वीकृति र बैंकलाई ब्याज किस्ता तिर्न पर्दाको पीड़ाबाट अहिलेको परिस्थिति निर्माण भएको उहाँले बताउनु भएको छ। तर परसाई राजनीतिक आवरणमा व्यवस्थाको विरुद्ध हिँड्नु गलत भएको उहाँको दावी रहेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजावादीहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। मंसिर 7 गते काठमाडौँमा हुने दुर्गा परसाईको कार्यक्रमलाई सफल बनाउनको लागि सबै एकजुट हुनुपर्नेमा मिश्रको अपील छ। उहाँले एउटा राज संस्थावादीले अर्को राज संस्थावादीलाई गाली गरिरहेको आफूले देखेको र सुनेको उल्लेख गर्दै त्यो भन्दा ठूलो विडम्बना के हुन सक्छ भन्दै प्रश्न उठाउनु भएको छ। उहाँले पञ्चायत ढाल्न, गणतन्त्र ल्याउन, जोगाउन कट्टर दुश्मनहरू सहकार्य गर्न सक्ने, राज संस्थावादीहरू नसक्ने भन्दै प्रश्न पनि उठाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले नेपालको इतिहासमै पहिलोचोटि भ्रष्टाचार विरोधी अभियान सुरु गरेको बताउनु भएको छ। सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानका कारण जाली फटाहरू, हिजोको समान्त शोषणहरू, दलाल र नोकरशाहहरू निकै अत्तालिएको उहाँले बताउनु भएको छ। हिजो आइतबार रुकुम पूर्वको मौकोटमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचार विरोधी अभियानबाट आत्तिएका जाली फटाहरूले सरकार र गठबन्धनको नाममा भ्रम छर्दै हिँडेको बताउनु भएको छ। उहाँको सत्ता गठबन्धन 5 वर्षसम्म कायम रहने र सरकारको भ्रष्टाचार भइरहेको अवस्थामा आफूले उक्त अभियान चलाएको उहाँको भनाइ रहेको छ। सरकारको उक्त अभियानका कारण भ्रष्टाचारमा संलग्न पूर्व मन्त्रीहरू, कर्मचारीहरू जेलमा पुगेको उहाँले बताउनु भएको छ। भूमाफियाहरूका विरुद्ध पनि सरकारले निरन्तर आफ्नो काम अगाडि बढाइरहेको उहाँको भनाइ रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अझै पनि टिकटकमा पहुँच पुगिरहेको वा चलिरहेको भए तत्काल जानकारी गराउन आग्रह गरेको छ। इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटक नचल्ने बनाउन निर्देशन दिइसकेको जानकारी गराउँदै प्राधिकरणले अझै चलेको पाइएमा त्यसबारे जानकारी गराउन आग्रह गरेको हो। त्यस्तै प्राधिकरणले टिकटक सञ्चालनमा रोक लगाउने सरकारको निर्णय प्रभावकारी कार्यान्वयनका लागि प्राविधिक समिति पनि गठन गरेको छ। प्राविधिक समितिले 7 दिनभित्र टिकटक बन्द गरे नगरेको सम्बन्धमा अनुगमन र अनुसन्धान गरी रिपोर्ट पेश गर्ने प्राधिकरणले जनाएको छ। यसअघि प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनमा सहयोग गर्न टिकटकलाई आग्रह गरेको छ। टिकटकलाई बन्द गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। रिटमा कानून व्यवसायी तथा डिजिटल अधिकार वकालतकर्ताहरूले सरकारको निर्णय गैर संवैधानिक रहेको दावी गर्दै त्यसलाई खारेज गर्न माग गरेका छन्। यस रिटमा आज प्रारम्भिक सुनवाई हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केबुल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनी केबुल कारको भ्रमणपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केबुल कारलाई पर्यटकको हिसाबले मात्रै नभई यातायातको हिसाबले पनि नेपालमा बढाउनु पर्ने जरुरी रहेको बताउनु भएको हो। उहाँले नेपालमा सड़क बनाएर डाँडामा पुग्नुभन्दा केबुल कार बनाएर त्यसको प्रबन्धन र सामान आयात गर्नुपर्ने व्यवस्था हुन आवश्यक उहाँको भनाई रहेको छ। उहाँले केबुल कारहरूले नेपालको अर्थतन्त्र चलायमान बनाउन र पर्यटन प्रवर्धन गर्न विद्युत खपत बढाउने काम गरेको बताउनु भएको छ। आचार्य बन्धु समाज नेपाल केन्द्रीय समितिको संयोजनमा काठमाडौँमा मध्य बानेश्वरमा बसेको बैठकले आचार्य नाम गरेको जुत्ता उत्पादन गर्ने कम्पनीका विरुद्धमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कारबाहीका लागि निवेदन दिने निर्णय गरेको छ। समाजका केन्द्रीय अध्यक्ष बाबुराम आचार्यको अध्यक्षतामा हिजोको बैठकले सामाजिक सञ्जालमा भाइरल हुने गरी पृष्ठ समेत गरेर प्रचार गरिएको जुत्ता कुन कम्पनीले उत्पादन गरेको हो वा प्रचार सामग्रीमा आचार्यहरूको मानमर्दन हुने गरी पत्ता लगाई तत्काल जुत्तामा राखिएको आचार्यहरूको थर हटाउन भूमिका खेल्न र थरकै अपमान हुने गरी राखिएको हुँदा कम्पनीलाई माफी मगाई कैदसम्मको कारबाही गर्न माग गर्ने निर्णय भएको छ। बैठकले कम्पनीलाई प्रहरीले कारबाही नगरे अन्य कानूनी प्रक्रिया अपनाउने भन्दै प्रहरीले नै उक्त कम्पनीको गलत कार्यको विरुद्धमा अगाडि बढ्न सक्ने हुँदा तत्कालका लागि प्रहरीमा निवेदन दिनु उपयुक्त हुने निर्णय गरेको महासचिव शुभन राज आचार्यले बताउनु भएको छ। काठमाडौँको जडीबुटीबाट जोरपाटी स्थित जम्मू डाँडासम्म जाने क्रममा शनिबार दिउँसो ट्याक्सीमा छुटेको सुन चाँदीका गहना खोजी गरेर हिजो ट्राफिक प्रहरीले धनीलाई बुझाएको छ। ट्याक्सीमा छुटेको सुन चाँदीका गरगहना सहितको झोला खोजी गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको खोज तलास शाखाका प्रहरी निरीक्षक विशाल सिंहले हिजो धनीलाई हस्तान्तरण गर्नुभएको हो। जडीबुटीबाट जोरपाटी जम्मू डाँडासम्म जाने क्रममा बा 2 ज 3453 नम्बरको ट्याक्सीमा करिब 7 तोला सुन र 4 तोला चाँदीका गहना भएको झोला छुटेको भनी रामेछापकी संगीता तामाङले ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा खबर गरेकी थिइन्। प्राप्त खबर र लिखित निवेदनका आधारमा ट्राफिक प्रहरीले सीसीटीभी क्यामेराको सहायतामा खोजी गरिरहेको समयमा ट्याक्सी चालक रोशन बयलकोटी स्वयं सुनका गहना सुरक्षित लिएर हिजो बिहान ट्राफिक प्रहरी वृत्त गौशालामा सम्पर्क गर्न आएका प्रहरी निरीक्षक सिंहले जानकारी दिनुभएको छ। रुकुम पूर्व केन्द्रबिन्दु भएर आइतबार ससाना दुईवटा भूकम्प गएका छन्। दिउँसो 2:59 जाँदा रुकुम पूर्वको टाका केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युड र 4:47 जाँदा रुकुम केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। कार्तिक 17 मा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएपछि सो क्षेत्रको आसपासमा संयोगको संख्यामा ससाना भूकम्पहरू गइरहेका छन्। बाघको आक्रमणबाट आइतबार बर्दियामा एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तुलसीराम आचार्यले बाघको आक्रमणबाट 25 वर्षकी ममता सुनारको मृत्यु भएको जानकारी दिनुभएको छ। घाँस दाउराका लागि गएकी उनलाई आइतबार दिउँसो राजापुर नगरपालिका 10 सुकुम्बासी टोल नजिकै नेपाल भारत सिमाना नजिकै वनमा आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते सुनारको जिल्ला अस्पताल गुलरियामा मृत्यु भएको उहाँले जनाउनु भएको छ। उनीसँगै घाँस दाउरा गर्न गएका अन्य दुई महिला बाघको आक्रमणबाट तर्सिँदा बेहोस भएका छन्। उनीहरूको राजापुरमा उपचार भइरहेको डीएसपी आचार्यले जानकारी दिनुभएको छ। इलाममा बस दुर्घटना भएको छ। रोङ गाउँपालिकाको लसुने र अलियाल चोकको बीच भागमा ना 6 ख 8424 नम्बरको बस दुर्घटना भएको हो। भ्रमणका लागि धनुषाबाट इलाम गएका विद्यार्थी सहितको टोली बोकेको बस आइतबार 4:40 बजे दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय इलामका एसपी वासुदेव खर्तिवड़ाले स्रोतलाई जानकारी दिनुभएको छ। बसमा सवार 37 जनामा सबै घाइते भएका छन्। बस सड़कबाट करिब 300 मिटर तल खसेको थियो। घाइते मध्ये 26 जनाको झापा स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले स्रोतलाई जानकारी दिनुभएको छ। सर्लाहीको हरिवन नगरपालिका 11 बालगंगा बस्ने 17 वर्षीय तपसुन खातुङको शव प्रहरीले 7 दिनपछि चिहानबाट निकालेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलंगवा पठाएको छ। युवतीको मृत्यु शंकास्पद देखिएकाले स्थानीय जनप्रतिनिधि र मुस्लिम समुदायका अगुवाको रोहबरमा आइतबार बिहान खाल्टोबाट शव निकालिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक दिपेन्द्र पंजियारले जानकारी दिनुभएको छ। खातुङको कार्तिक 26 गते राति रहस्यमय मृत्यु भएको थियो। खातुङको मृत्यु शंकास्पद देखिएको भन्दै प्रहरीले मृतककी सौतेनी आमा सकिना खातुङ, मृतककी मामा शेख चिलाउनी र उनका छोरा शेख असजलाई पक्राउ गरेर अनुसन्धान गरेको छ। मृतक खातुङको शव परीक्षण गर्न भनेपछि मृतकका बुबा शेख इसाद र दाई शेख चाँद फरार भएका थिए। यसैबीच चिहानबाट निकालिएको खातुङको शव परीक्षणपछि पुनः मुस्लिम परम्परा अनुसार नै अन्त्येष्टि गरिने सहमति भएको छ। सशस्त्र प्रहरी बल नेपालले रौतहटबाट 4 थान अत्याधुनिक हतियार बरामद गरेको छ। इन्टेलिजेन्स ब्युरोले रौतहट स्थित यमुनामाई गाउँपालिका 3 स्थित एक घरबाट आइतबार दिउँसो 9 mm पेस्तोल 3 नाल, त्यसमा लाग्ने गोली 13 गोटा, म्यागजिन 6 वटा तथा एयर गन 1 नाल समेत बरामद गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले बताउनु भएको छ। सो घरमा हतियार लुकाएर राखिएको भन्ने विशेष सूचनाको आधारमा ब्युरोले आइतबार दिउँसो खान तलासी गरेको थियो। बरामद हतियार मध्ये 2 नाल पेस्तोल मेड इन USA र 1 नाल मेड इन इन्डिया लेखिएको छ। हतियार सहित मोबाइलको सिम कार्ड, मोबाइल शेख एजाज अहमदको नाम जारी गरिएको नागरिकता समेत बरामद भएको डीएसपी थापाले जानकारी दिनुभएको छ। राजस्थानको चुरू जिल्लाको सुजानगढमा आइतबार बिहान भएको सडक दुर्घटनामा 6 प्रहरीको मृत्यु भएको छ। दुर्घटनामा 5 प्रहरीको घटनास्थलमै मृत्यु भएको थियो भने एक घाइते प्रहरी जवानको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। अर्को प्रहरीको जोधपुरको अस्पतालमा उपचार भइरहेको छ। राजस्थान प्रहरीका अतिरिक्त निर्देशक गोविन्द पारिकका सबै प्रहरीहरू प्रधानमन्त्री नरेन्द्र मोदीको बैठकमा ड्युटीका लागि गएका थिए। राजस्थानका डीजीपी उमेश मिश्राले एक विज्ञप्ति जारी गर्दै दुर्घटना चुरूको सुजानगढ सदर पुलिस स्टेशन क्षेत्रमा भएको बताउनु भएको छ। ड्युटीमा गएका 7 प्रहरी सवार कार राजमार्गमा रहेको ट्रलीसँग ठोकिएको उहाँले बताउनु भएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।